त्यत्रो खोलाको बिचमा बसेर माछा मारेर आउनु भएको रहेछ। के भयो अरे आम्मा, ठुलै माल पऱ्यो क्या हो। कति ठुलो खोला भए आज चाहिँ अब एक धोक्रो भरि निस्किन्छ होला माछा। अहिले भर्खर आउनुभयो होला नि?
हामी भर्खर आएको हजुर।
भर्खर आउँदै ल कति यत्रो मारिसक्नु भइसक्यो। फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। 2-3 दिन भयो लगातार पानी परेको, अझ पनि पानी पर्ला जस्तो ताजखाज नै छ। अहिले चाहिँ हामी खोला बढेको छ अरे हेर्न जान लागेको। बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। खोलासम्म चाहिँ यो चाहिँ कच्ची बाटो नै हो। खोलामा चाहिँ अहिले मान्छे मार्नेहरूको भिड चाहिँ टन्नै होला। कति 2-3 दिनै लगातार पानी परेमा
पऱ्यो नि।
त्यही भएर अब जताततै खोलाहरू बढेको छ। हाम्रो यो केरुङ खोला नि बढेको छ भन्न पनि सुन्न आएको। त्यही भएर अहिले चाहिँ हामी भातै नखाइकन खोला हेर्न जान लागेको छौँ है, कतिको बढेको छ भनेर हेरौँ। अब त्यहीँ पुगेर थाहा हुन्छ खोला चाहिँ कतिको बढेछ भनेर। मामा यहाँ बस्नु भनेको साइकलमा बस्नु क्या, यस्तो ढुङ्गै ढुङ्गै बाटो छ नि त।
ल।
मामाको चाहिँ फेरि ढुङ्गै ढुङ्गा उफ्रिँदाखेरि चाक दुख्छ अरे हो।
ओके, के गर्नु त अब?
बाटो नि यस्तो ढुङ्गै ढुङ्गा छ नि त, साइकलमा उफ्रिँदा बाइकमा भएको भए चाहिँ हुन्थेन। ल अब हामी चाहिँ खोलातिर गएर भेटौँ है त। कलाएर हामी चाहिँ यहाँ खोला छेउमा आइसक्यो। खोला चाहिँ आमामामा सोचेको भन्दै ठुलो बढेको रहेछ है मामा।
ओके।
यहीँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले कत्रो ठुलो बढेको छ भनेर।
झन् योभन्दा त अब त नारायण त ठुलो हो, अब नारायण झन् कत्रो भयो होला झन्।
नारायणले त बस्ती नै डुबाउँछ। अझै त्यहाँबाट नजिकबाट देखाउने छौँ तपाईँहरूलाई है। सक्नुहुन्छ तपाईँहरूले। अस्ति कति सानो थियो र ऊ त्यहाँनिर एउटा सानो रोडको पुल पनि थियो नि। मैले भनेको थिएँ नि अझै 1-2 दिन पानी पऱ्यो भने चाहिँ त्यो रोडको पुल पनि डुबाउँछ भनेर। अहिले त त्यहाँ रोडको पुल कता छ अत्तो पत्तो छैन रोड खोला बढेर चाहिँ। अनि यहीँसम्म आइसक्यो। अझै आज पनि ठुलो पानी पऱ्यो भने चाहिँ त्यता जाने सम्भावना बढी नै छ। अझै पानी पर्ला जस्तो पनि छ। आकाश देख्न सक्नुहुन्छ, घाम पनि लागेको छैन, उता कालो बादल नै छ। दाइहरूले त माछा मार्दै हुनुहुँदो रहेछ। कति के के पऱ्यो, सौरीको बच्चा अनि बामहरू
फेरि कुसेर फेरि त्यही खोलामा जाला नि फेरि।
बाटो बाम खाएछ नि त।
सिताराहरू टन्नै परेछ है त। ल माछा चाहिँ यता मार्दै हुनुहुन्छ।
डेली जग्गा त के?
आज चाहिँ अब एक धोक्रो भरि निस्किन्छ होला माछा। अहिले भर्खर आउनुभयो होला नि?
हामी भर्खर आएको हजुर।
भर्खर आउँदै ल कति यत्रो मारिसक्नु भइसक्यो। खोला चाहिँ अझै बढ्छ स्योर आज पानी पऱ्यो भने। हेर्नु देख्न सक्नुहुन्छ कति ठुलो पानी, ए कति ठुलो खोला भए, कति ठुलो भयो। यताको यो सोलरहरू र यहाँको धेरै छैन। अब आज एक दिन ठुलो पानी पऱ्यो भने स्योर 100% डुबाउँछ। आम्मा कहाँ रोडको पुल त कता गयो कता गयो। ए बगाउन त बगाउँदैन रोडको पुललाई, बगाउँदैन, त्यहीँ होला सकेसम्म। यतापट्टि नै माछा के के परेछ यता चाहिँ, ए यता नि रहेछ। जे होस् आज चाहिँ धोक्रो भरि हुन्छ माछा, हुन्छ होला। उता चाहिँ अब आमा कति ठ्याक्क कति ठुलो भएको खोला, ठुलै भयो यार। अझै योभन्दा बढ्छ होला। तपाईँहरू चाहिँ नमार्ने हेर्दैछ। ल म थट बेसरी हेर्दाखेरि नै नारायणी खोला जस्तो देखेर। कता उता? ए अँ त नि यहाँ अलिक गहिरो छ नि त यो।
त्यो मजाको घोल त लारिन्छ जस्तो छ सबै।
अँ त नि त्यता त पुरै उतै गर्छ। यो अलिक गहिरो ठाउँमा छ, त्यही भएर अलि यता नचढेको। आज नि पानी पऱ्यो भने चाहिँ स्योर यहाँसम्म चाहिँ आइपुग्छ होला। अझै यहाँनिर डाँडा छ। त्यत्रो खोलाको बिचमा बसेर माछा मारेर आउनु भएको रहेछ। खोला चाहिँ ज्यादा नै ठुलो भइसकेको छ अहिले, पुरै खोला बढेर यहाँनिर चाहिँ पुरा गहिरो नै थियो नि त अस्ति नै। यहाँनिर एउटा उ त्यो हेम पाइप पनि थियो, उतापट्टि नै माछा मारेर आउनु भएको रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले, निकै नै ठुलो भइसकेको छ खोला चाहिँ। ओहो बाफ्रे, निकै नै ठुलो भएछ। ओइ जम्पो हानिरह त यसले त उडान खोज्छ। ल खोलाहरू चाहिँ पानी परेर चाहिँ धेरै बढ्ने क्रम छ।
चितवन गरिरहेछ भन्नु त।
अब तपाईँहरू नि खोला छेउछेउमा हुन्छ घरहरू भने चाहिँ सतर्क भएर बस्नु होला। बाढी पहिरो जाने धेरै सम्भावना छ। अहिले ठाउँ ठाउँमा खोलाले पुरै बाटोहरू पनि भत्काइरहेको छ। तपाईँहरू चाहिँ अब धेरै सतर्क भएर बस्नुपर्ने हुन्छ। लगभग 2-4 दिनको लागि चाहिँ होइन, बाढी पहिरो जाने धेरै सम्भावना छ। खोलाहरू पनि पहिला कति सानो थियो, तपाईँहरूले नि मैले भिडियो बनाएको देख्न सक्नुहुन्थ्यो होला। यो खोला चाहिँ सानो थियो, अहिले पानी परेको कारणले गर्दाखेरि कति ठुलो भइसकेको छ। तपाईँहरू पनि धेरै सतर्क हुनुहोला, बाढी पहिरो जाने सम्भावना धेरै नै छ होइन। भिर पहिरो खोलाहरूले अब बाटोहरू बगाइरहेको छ। जे होस् आफ्नो सुरक्षा चाहिँ आफै गर्नुहोला, अहिले चाहिँ एकदम जोखिमपूर्ण छ। आज पनि अब पानी पर्ने चाँडखाँड नै छ है,
पानी त पर्छ अब यो
पानी चाहिँ पर्छ होला लगभग अझै 1-2 दिन चाहिँ। जे होस्
असार साउनमा पानी नपर्दा कहिले पर्ने त नि?
अँ त नि,
उहाँहरूको त अब सबै धान त डुबाउनु परिसक्यो।
त्यही अब गहिरो ठाउँहरूमा चाहिँ के जे होस् आफ्नो अब एकदम सतर्क भएर बस्नु होला भन्न चाहन्छु है। बाढी पहिरो जाने एकदम सम्भावना बढी नै छ। है माछा चाहिँ कति पऱ्यो,
आयो आयो मान्छेले कमाउनु
के भयो अरे आम्मा, ठुलै माल पऱ्यो क्या हो।
आयो आयो ल।
गौरव पो डेरो के तैँले मसिनो छ शिविर ताने खेर चुप चाल कर ले किन हालेको
होइन त्यो बारीमा जाँदा नै हो यो यस्तो तालमा आएर यतैतिर लुक्न आउँछ हो मान्छे भनेको।
त ए
उ त्यो चाहिँ के तपाईँहरू हो यो
यहाँनिर नि के हो त्यो बाम हो के हो यो?
हजुर ए गइरा हो।
ए ल अझ पनि पानी पर्छ जस्तो रहेछ। तपाईँहरूको पनि सुरुवात गर्न बाँकी छ। होस् आम्मा, खोला चाहिँ पुरै फोहोर नै देखेको छ एकदम, बाढी कता कताको बगाएर आएको भएर कारणले गर्दाखेरि। ल हामी पनि अब लाग्नुपर्ने हुन्छ, यता नि मार्दैछ है। ल लागौँ हामी पनि अब घरतिर लाग्नुपर्ने हुन्छ। यही खोला बढेको हेर्न आएको, खोला चाहिँ एकदम सोचेको भन्दा निकै नै बढेको रहेछ
राप्ती पनि बढ्यो होला, कतिको बढेछ।
बढ्यो नि किन्न पनि जानु।
है। खोला यस्तो गरिदियो ल, खोला चाहिँ निकै बढेको रहेछ है।
यो बाजे पनि यता।
ल ल ल ल, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अब त? यत्रो ठुलो पानी परिरह, बाढी पहिरो जाने सम्भावना बढी छ नि त होइन, सचेत हुनुहोला होइन।
पानी परिराखेको छ। छ भाइ।
गहिरो भएको ठाउँतिर त, गोलतिर त पुरै अब धानहरू सब डुबायो भने होइन,
यस्तै बगेछ नारायण जस्तो।
यस्तै बनायो अरे पुरै गोलतिर चाहिँ।
घरमा त नारायण जस्तो।
अनि बाली नालीको नि सत्यानाश भयो, एकदम गाह्रो छ।
अस्ति मोटरले रोपेछ, आज त नारायणी बगे जस्तै छ।
ए चितवनमा चाहिँ फेरि पानी पर्दै पर्दैन, पानी परेपछि चाहिँ यस्तो भइदिइसकेको छ। भनौँ न 2-4 वर्षपछि बल्ल यस्तो खोला बढेको होला यो। आमा
यो असारको त्यो कति गतेको हो?
होइन, 2-4 वर्षपछि बल्ल, पहिला त यस्तो भएको थिएन नि त 2-4 वर्ष त।
हजुर होइन एकचोटि भएको थियो 52 सालमा भएको थियो।
52 सालमा भएको थियो,
52 सालमा त के हो त नि यो केदङ खोला र राप्ती खोला जोडेको थियो,
त्यसपछि त भएको थिएन।
भएको थिएन।
अहिले फेरि त्यस्तै चाटखाट ल्याउँदैछ। आज नि ठुलो पानी पऱ्यो भने 100%
बाहिर लोड डुबाउनु हुन्छ,
भाइरल डुबाउनुहुन्छ। यतातिर आउने नि एकदम धेरै सम्भावना देख्छु, यहीँ आइसकेको छ पानी चाहिँ। जे होस् आज पनि पानी पऱ्यो भने 100% डुबान।
डुबान बाहिर लोड। अब को जाने? हौजा जानुपर्छ के भने हेलिकप्टर। अनि त्यहाँ चाहिँ उहाँ के अरे त्यो उयो कोरेन छ नि, कोरेनको त्यो उद्धार गर्नुपर्छ हेलिकप्टरले।
हजुर नि त्यस्तो हुन्छ।
हो त्यतिखेर त्यो 52 सालमा त्यस्तो भएको थियो। कहाँ जाने? 3 तला छ, 3 तलाबाट अब कहाँ जाने? माथि उठेर जाने कुरो भएन। अनि हेलिकप्टरले उद्धार गरेको नि हो। त्यस्तो पनि हुनसक्छ।
त्यस्तो हुन्छ।
अब पानीको बर्खाको समय हो यो। अनि त्यहाँपछि अब के गर्ने त? सबभन्दा साइकलमा ल्याउनु सक्छ? साइकलमा
सक्दैन। जे होस् आफू नि सचेत हुनु पऱ्यो अब चाहिँ होइन, धेरै सचेत हुनु पऱ्यो 2-4 दिनको लागि।